नमस्कार, ग्लोबल भ्यू टिभीको प्रस्तुति कार्यक्रम ग्लोबल स्टुडियोमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तुता विपन काफ्ले। सदाको साता चाहिँ आज पनि म उपस्थित भइसकेको छु एकजना विशेष अतिथिको साथमा। दर्शकवृन्द, आज हामीसँग अतिथिको रूपमा ग्लोबल स्टुडियोको स्टुडियोमा हुनुहुन्छ चर्चित गायिका टीका प्रसाई। उहाँसँगको कुराकानी आजको प्रस्तुतिमा हामी तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। आशा छ आजको प्रस्तुति हजुरहरूले मन पराउनुहुनेछ। सो उहाँलाई धेरै बेर नपुर्याई कार्यक्रममा स्वागत गर्नेतर्फ लागौँ। टीकाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद र मेरो पनि नमस्कार सम्पूर्णमा।
आराम हुनुहुन्छ?
आरामै छ।
केमा व्यस्त हुनुहुन्छ आजकल?
त्यही हो, अब म्युजिककै कामहरू भइरहेको छ होइन, रेकर्डिङहरू, अनि अब भर्खरै नयाँ गीतहरू पनि आइरहेको छन्। प्लस मेरो अब आफ्नै प्रोजेक्ट पनि माया लुकी लुकी भर्खरै बजारमा आएको छ। मेरै युट्युब च्यानलबाट मैले चाहिँ सेयर गरेको छु। त्यस्तैमा बिजी छु।
टीका प्रसाई भनेर जस अहिले नाम साङ्गीतिक क्षेत्रमा, नेपाली साङ्गीतिक क्षेत्रमा एउटा उचाइमा आइसकेको छ होइन, कस्तो फिल गर्नुहुन्छ? एउटा परिचित गायिकाको रूपमा परिवर्तन भइसक्नु भएको छ।
कस्तो भने हामीले कुनै पनि क्षेत्रमा लाग्दाखेरि एउटा सपना बुनेको हुन्छ होइन, बच्चैदेखि नै लाग्यो र अहिले आएर अब भर्खर बामे सरिँदैछ। एक खालको खुसी नै लागिरहेको छ। अब कामहरू आइरहेको छ। त्यो भन्दाखेरि पनि मेन भनेको काम त धेरै नै गरिन्छ, धेरै नै गरियो, तर अब जब नोटिस भइसकिसके पछाडि चाहिँ अनि श्रोता दर्शकले त्यो हामीले गरेको क्रिएसनहरूलाई, कामहरूलाई जब गुनगुनाइदिनुहुन्छ अनि राम्रो भन्नुहुन्छ, त्यसको आनन्द बेग्लै हुँदो रहेछ। यतिखेर अब अलिअलि मैले पाएको छु।
यो क्षेत्रमा लागेर एउटा चर्चित गायिका बन्छु भन्ने यसो कल्पना के गर्नुभएको थियो बाल्यकालमा हुँदाखेरि?
त्यो त मैले जब रेडियोबाट होइन, टेलिभिजनबाट, कुनै माध्यमबाट मैले जब त्यो आवाज सुने त्यतिखेरै अब मान्छेले गर्न सक्ने काम हो भने चाहिँ म पनि यही हो मैले गर्ने भन्ने चाहिँ मेरो मनैदेखि लागिरहेको थियो, कौतूहल भइरहेको थियो र सोध्ने खोज्ने पनि हुँदाहुँदै अब यो क्षेत्रदेखि बाहेक अरू मैले रोजिनँ। अन्त कतै पनि गइहालेँ, गएको पनि थिएँ, तर छोडेर फेरि यही क्षेत्रमा आएँ।
यही क्षेत्रमा आउनुभयो।
हजुर।
यो क्षेत्रमा लागिरहनु भएको छ होइन, यत्रो समय भइसक्यो, कतिको स्ट्रगल गर्नुभयो, कसरी यो क्षेत्रमा हजुरको जन्म भयो, कतिपय दर्शकलाई थाहा छैन होला, त्यो बारेमा नि कुरा गरौँ।
हजुर। हजुर, यो क्षेत्रमा चाहिँ अब स्ट्रगल अनि मतलब कसरी जन्म भयो,
पहिला जन्मबाटै जाउँ, कसरी आउनुभयो त यो क्षेत्रमा?
जन्मबाट अब जब जन्म त अब होइन, यो क्षेत्रमा म कसरी जन्म भयो भन्दाखेरि म आफै जन्मिसकिसकेपछि हुन्छ नि, मान्छेको सेन्स बुझ्ने भइसकिसके पछाडि अघि पनि मैले भने होइन, बच्चादेखि नै अब माहौल पनि त्यस्तै थियो।
हजुर।
हुन त अब कस्तो भने स्कुलबाट आइसके पछाडि त्यो मलाई ऐना जस्तो झल्किन्छ। अब स्कुलबाट आइसकिसके पछाडि रेडियो बजिराखेको त्यो समय, त्यतिखेर चाहिँ अब जो कोही पनि बच्चाले चाहिँ आमा नै खोजिराखेको हुन्छ सबैभन्दा पहिला। मैले नदेख्दाखेरि त्यो साउन्ड चाहिँ त्यो कानले चाहिँ सुनिराख्दाखेरि चाहिँ त्यतातिर भुल्ने एउटा माध्यम हुन्थ्यो। हुन त मम्मीसँगै हुनुहुन्थ्यो घरको फ्यामिलीहरू सबै, तर झट्ट नदेख्दाखेरिको समय चाहिँ अनि त्यतातिर त्यो गीतले के भन्दैछ धुनतिर जाँदो रहेछ। त्यतिखेरदेखि नै अब म पनि गुनगुनाउने अनि घर परिवारमा पनि अब राम्रो स्वर छ भनेर चाहिँ गाउन लाउनुहुन्थ्यो।
हजुर।
प्लस मामलीतिर पनि अब प्रायः जसो सबैजनाको स्वर राम्रो, गुनगुनाउने, अनि घरतिर पनि हजुरबाहरू पनि अब रमाइलो वातावरण थियो। त्यस पछाडि अब अलिकति लजाउँदा धकाउँदाखेरि पनि अलिक के भन्छ इन्करेज गर्ने खालको हुनुहुन्थ्यो। त्यो हुँदाहुँदै पछाडि चाहिँ 10 क्लास पढ्दाखेरि मैले एउटा गीत, दुईवटा गीत रेकर्ड गरेको थिएँ ती झापा हुँदाखेरि बिर्तामोडमा। त्यहाँबाट अब एसएलसी पास गरिसकिसके पछाडि चाहिँ कन्टिन्यू नै भयो।
हजुर।
58 सालदेखि नै यही क्षेत्रमा छु निरन्तर रूपमा भनौँ।
हजुरले यो क्षेत्रमा लाग्नलाई चाहिँ कोहीबाट औपचारिक रूपमा शिक्षा लिनुभएको थियो?
अवश्य पनि मैले औपचारिक रूपमा शिक्षा चाहिँ मैले धेरै नै धेरैजनासँग लिएँ।
हजुर।
जस्तै स्टार्टिङमा म बिर्तामोडै हुँदाखेरि होइन, 3 महिना क्लास लिएँ हाम्रो कुशेश्वर राई सरसँग, मैले सारेगामा उहाँसँग सिकेको हो। देवीभक्त श्रेष्ठ सरको घरमा चाहिँ उहाँ जानुहुन्थ्यो अल्टरनेट। त्यस पछाडि म काठमाडौँ आइसकिसके पछाडि चाहिँ कन्टिन्यू हाम्रो डोरेमीमाले भानुभक्त ढकाल सर अनि ईश्वर माते सर, गुरुदेव कामत सर। त्यस पछाडि सँगसँगै मैले चाहिँ हाम्रो एक्लै बस्दा सधैँ मलाई गीतको सङ्गीतकार हुनुहुन्छ रत्नबहादुर खड्की, उहाँ अहिले हुनुहुन्न, मिस गरिराखेको छु। र प्लस ललित कलामा पनि मैले क्लास लिएको।
हजुरले जस औपचारिक रूपमा सिकेर आउनु भएको छ होइन, यो क्षेत्रमा लाग्नु भएको छ, कतिपय गायक गायिकाहरू चाहिँ रहरमा पनि आउनु भएको छ यो क्षेत्रमा, तपाईँ कसरी लिनुहुन्छ?
हजुर।
रहरमा आउँदा राम्रो हुन्छ कि अथवा केही सिकेर यो क्षेत्रमा लाग्दाखेरि बेस्ट आउटपुट आउँछ जस्तो लाग्छ हजुरलाई?
सङ्गीतकै क्षेत्रको मात्रै कुरा पनि नगरौँ होइन, जुनसुकै हरेक क्षेत्रमा पनि अब सिकेर जानेर आउँदाखेरि राम्रो हो जस्तो लाग्छ मलाई होइन।
हरेक क्षेत्रमा।
तर अब अरू अरू माध्यम र सङ्गीतलाई चाहिँ तुलना गर्न सकिँदैन। सङ्गीत त कहिले पनि सिकेर सकिँदैन जस्तो लाग्छ मलाई। सिकेर आउँदाखेरि राम्रो।
हजुर कसरी लिनुहुन्छ सङ्गीतलाई आफ्नो जीवनसँग जोड्दाखेरि? सङ्गीतलाई के भन्नुहुन्छ आफ्नो जीवनसँग जोड्दा?
मेरो जीवनलाई सङ्गीतमा जोड्दाखेरि त मेरो जीवन र सङ्गीत एउटै जस्तो लाग्छ। जस्तो अब हुन्छ नि, जीवनलाई सास चाहिन्छ, अनि अब जस्तो सङ्गीत बिनाको, सङ्गीतदेखि क्षेत्र, सङ्गीत क्षेत्रदेखि बाहेक अरू आफ्नो प्रोफेसनली रूपमा आफू आफ्नो ठाउँमा हुनुहुन्छ जो, उहाँहरूलाई त्यस्तो नलाग्ला, तर म यही ठाउँमा भएको कारणले चाहिँ र म एउटा बुझ्ने होइन भएदेखि नै मैले चाहिँ यो गर्छु है भनेर सोचेको, अनि अरू जस्तो अन्य पढाइ, अन्य विधाको पढाइहरू पनि मैले छोडेर आइसकिसके पछाडि यो बिना त म सक्दिनँ, एउटा सासकै रूपमा लिइन्छ जस्तो लाग्छ मलाई चाहिँ आफूलाई चाहिँ।
हजुर। सास नै भन्नुहुन्छ।
हजुर।
हजुर फर्स्ट गीत चाहिँ कुन रेकर्ड गर्नुभएको थियो, कति सालमा?
मैले 58 सालमा के गर्नु हो मेरो खसम बोलको गीत अनि अर्को तिम्रो दिलको कुनाकानी ठाउँ छ कि छैन बोलको दुईवटा गीत रेकर्ड भएको थियो एक दिनमा।
हजुर। अनि हजुरले आफ्नो फर्स्ट रेकर्डेड गीत चाहिँ कति सालमा कुन चाहिँ गर्नुभएको थियो?
मैले चाहिँ 58 सालमा होइन, त्यतिखेर म स्कुलै पढ्दै थिएँ।
हजुर।
त्यतिखेर चाहिँ म सङ्गीत भर्खरै अब मजाले सिक्न पनि थालेको थिइनँ होइन। त्यतिखेर अब मैले अपर्च्युनिटी एउटा पाएको थिएँ भनौँ न, दुईवटा गीत एकै दिन रेकर्ड गर्ने मौका पाएको थिएँ। हुन त अब कस्तो भयो भने त्यतिखेर म अब बच्चैदेखि हल्का फुल्का कम्पोजहरू पनि गर्थेँ, जानी नजानी लेख्थेँ पनि होइन। त्यो वातावरण चाहिँ अब घरदेखि प्लस स्कुलबाटै कविता लेखेर ल्याउनु कहिले के ल्याउनु, अनि शुक्रबार शुक्रबार चाहिँ गायन प्रतियोगिता पनि हुन्थ्यो। प्रतियोगिता नै पनि हुँदैन थियो हाम्रो स्कुलमा चाहिँ, जसलाई गाउन अलिकति जान्ने, अलिकति मन पराउने उहाँहरूलाई चाहिँ रिक्वेस्ट गर्नुहुन्थ्यो। अलिकति लजाउँदाखेरि पनि सरहरूले नै रिक्वेस्ट गर्नुहुन्थ्यो। त्यो भएर चाहिँ बिस्तारै बिस्तारै त्यो माहौलमा म घुम्दै गएँ, के भन्छ अब घुलमिल हुँदै गइसकिसके पछाडि एउटा पत्थरलाई देउता भनी व्यर्थैमा पुजिएछ भन्ने यो मैले 58 सालमा कम्पोज गरेको थिएँ लीला अनमोलजीको शब्दलाई। त्यो सुनिसकिसके पछाडि मलाई रेकर्ड गर्नलाई स्टुडियोमा बोलाउनु भएको थियो र त्यसलाई त्यत्तिकै भोइस मात्रै रेकर्ड गर्न लाउनु भएको थियो, तिम्रो स्वर कस्तो आउँदो रहेछ भनेर। त्यस पछाडि चाहिँ अब विभिन्न भेटघाट चौतारी, साहित्यिक चौतारीमा अनि गजलहरू गाउँदै गाउँदै चाहिँ मलाई मेरो स्वरलाई मन पराइसकिसके पछाडि उहाँले दुईवटा गीत दिनुभएको थियो, सूर्य नेपाल सरको शब्द र निलम ओलीको सङ्गीत थियो। त्यतिखेर मैले फर्स्ट गीत गाएको चाहिँ।
त्यो फर्स्ट हजुरको फर्स्ट रेकर्डेड गीतको केही अंश हामी आज सुन्न सक्छौँ?
अवश्य पनि। अलिकति गाह्रो सुनाउँछु, अलिकति रोमान्टिक सङ चाहिँ सुनाउँछु।
हुन्छ।
तिम्रो दिलको कुना कानी ठाउँ छ कि छैन, तिम्रो दिलको कुना कानी ठाउँ छ कि छैन, गाउँ खाने कथा भन्छु गाउँ छ कि छैन, तिम्रो दिलको कुना कानी ठाउँ छ कि छैन। Thank you.
तिम्रो दिलको कुनाकानी ठाउँ छ कि छैन?
गाउँ खाने कथा भन्छु गाउँ छ कि छैन।
गाउँ छैन। निकै नै शब्द पनि एकदमै कस्तो सुन्दा रमाइलो खालको कि। हजुरकै रचना थियो?
होइन होइन, मैले अघि भने जस्तो सूर्य नेपाल सरको शब्द थियो अनि निलम ओली दाईको चाहिँ सङ्गीत थियो।
हजुर। ए हजुर हजुर। हजुरले फर्स्ट गाना रेकर्ड गर्नुभयो होइन, त्यो टाइम म्युजिक भिडियो त बनाउनु भएको थिएन?
म्युजिक भिडियो त्यो त 58 सालतिरको 59 सालतिरको कुरा हो होइन।
हजुर।
म्युजिक भिडियो मेरो पहिलो म्युजिक भिडियो भनेको चाहिँ तिम्रो सुर मेरो गीतमा म 63-64मा विनर भइसकिसके पछाडि शिरको टोपी नामको एल्बम थियो र त्यसमा चाहिँ एक चिम्टी सिन्दुर होइन बोलको गीत म्युजिक भिडियो भएको थियो। प्लस शिरको टोपी बन्दकी राख्नु नपरोस् त्यो पनि भिडियो भएको थियो। मेरो फर्स्ट गीतको भिडियो भनेको चाहिँ त्यतिखेर।
भिडियो कस्तो थियो त्यो भिडियो, प्रतिक्रिया दर्शकको कस्तो थियो त्यो टाइम?
त्यतिखेर अब इमेज एफएममा हो कि टेलिभिजनको उसमा चाहिँ नोमिनेसनमा पनि परेको हो। त्यो चाहिँ राष्ट्रिय गीत हो, शिरको टोपी बन्दकी राख्नु नपरोस्।
अनि त्यतिखेर अब आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो, अलिकति एक चिम्टी सिन्दुर होइन भन्ने गीत चाहिँ अलिकति अब जे होस् नेपाली समुदायमा चाहिँ अलिकति भल्गर टाइपको हो कि भन्ने भिडियोको कुराले गर्दाखेरि चाहिँ त्यतिखेर बज्नलाई पनि अलिक गाह्रो गाह्रो भएको कारणले चाहिँ अहिले त अब नर्मलै हो, त्यो भनेको एकदमै सिम्पल हो होइन।
हजुर।
अनि त्यो एउटा बजार व्यवस्थापन को कुराहरू पनि आउँछ हामीले काम गर्दै जाँदाखेरि होइन। अब मेरो हातमा थिएन त्यो कम्पनी, उहाँहरूले गर्नुभएको, जस्तो मैले त दुई तिनवटा गीत गाएको थिएँ, उहाँहरूले कहाँ दिनुहुन्छ कसरी लिनुहुन्छ, मैले त गाएँ। पछाडि त्यो कम्पनी नै बन्द भयो, त्यहाँबाट अब गीत त्यत्तिकै त्यत्तिकै भयो। तर शिरको टोपी चाहिँ अहिले पनि भनौँ प्रायः जसो बजि नै रहेको छ। धेरैजनाले मैले नसुनिराखेको हुँदाखेरि पनि अब तपाईँको गीत चाहिँ तपाईँले गाउनुभएको हो त्यो गीत रहेछ, जब नाम सर्च गर्दाखेरि यतिखेर थाहा पाउनुहुन्छ उहाँहरू चाहिँ कति सुनेको तर तपाईँले गाएको भन्ने चाहिँ थाहा थिएन भन्नुहुन्छ।
हजुरले पनि अघि कुरा निकालिहाल्नु भयो होइन, हजुर पनि एउटा रियालिटी सोको विनर भएर अगाडि आउनु भएको थियो होइन।
हजुर।
अहिले नेपालमा डिफ्रेन्ट टाइप अफ फ्रेन्चाइज सोहरू पनि आइसकेका छन् होइन, कसरी लिनुहुन्छ?
हजुर। रियालिटी सो त अब एउटा हामी कलाकारको लागि धेरै राम्रो कुरा हो होइन। जस्तो अब फर्स्टमा म पनि गएको थिएँ नेपाली तारामा, टप 40मा आउट भएको। त्यस्ता रियालिटी सोहरू धेरैभन्दा धेरैमै गइयो होइन। र रियालिटी सो भनेको चाहिँ अब सिक्दै गरिसकेको नजानेको कुराहरू पनि त्यहाँ गइसकिसके पछाडि जानिन्छ। विनर नै हुनुपर्छ भन्ने छैन होइन। मैले चाहिँ त्यसरी लिन्छु त्यो, मतलब एउटा।
पोजिटिभ वेमा लिनुहुन्छ।
हजुर हजुर।
ठिकै छ, जस्तै यो क्षेत्रमा मात्रै होइन, हरेक क्षेत्रमा अलिकति महिलालाई चाहिँ कहाँ अगाडि बढ्नलाई गाह्रो हुन्छ, विशेष गरी मिडिया क्षेत्रमा चाहिँ धेरै शोषण भएको भन्ने त्यस्तो घटनाहरू पनि हामीले सुन्छौँ।
हजुर।
हजुरलाई चाहिँ यो क्षेत्रमा लाग्दाखेरि कतिको गाह्रो सजिलो के भयो?
मलाई चाहिँ अब बिल्कुलै म आफूलाई अब त्यसमा भाग्यमानी ठान्छु भनेर भन्छन् कतिजनाले, म चाहिँ यस्तो भएको छैन भनेर। तर आफूमा भर पर्छ जस्तो लाग्छ, भाग्यमानी भन्नुपर्ने अवस्था छैन जस्तो लाग्छ मलाई चाहिँ। मलाई त्यस्तो अवस्था आएको छैन। त्यो भनेको आफूमा भर पर्छ कि जस्तो लाग्छ।
हजुर।
अब कसैले त्यही तरिकाले होइन कुरा गर्दैछ भने, त्यो सेन्सले कुरा गर्दैछ भने आफूले पनि छुट्याउन सक्नु पर्यो। त्यो अवस्थामा चाहिँ अब कतिपय ठाउँमा म राइट छु कि रङ छु कि भनेर र कुरा गर्ने मान्छेहरू पनि त्यही अनुसारले कुन तरिकाले कुरा गर्दैछ त्यो कुरालाई पनि आफूले छुट्याउनु पर्यो जस्तो लाग्छ।
हजुर गीत पनि रचना गर्नुहुन्छ है?
म रचनाकार म आफूलाई भन्न सक्दिनँ, म भन्दिनँ पनि, किनभने कसैले अब कस्तो भने भनौँ न एउटा स्कुल लेभलदेखि नै कविता लेखेर आउनु, गीत लेखेर आउनु भन्ने वातावरण पाइसकिसके पछाडि त्यो नभए तापनि प्रत्येक मान्छेमा एउटा न एउटा भावना भइरहेको हुन्छ दिमागमा होइन।
हजुर।
एउटा चेतनशील प्राणी भइसकिसके पछाडि कुराहरू त खेलिरहेको हुन्छ, त्यसलाई एउटा उतार्ने मेलो मात्रै हो। अब कतिपय त्यसले मन छोइसकिसके पछाडि चाहिँ त्यो गीत बन्छ या कविता बन्छ या गजल बन्छ होइन। त्यो भएर चाहिँ अब जोसुकैमा पनि हुनसक्छ। र म चाहिँ अब गीतकार भनेको चाहिँ अब त्यसलाई चाहिँ एउटा प्रोफेसनली रूपमा अगाडि बढ्नेहरूलाई म भन्न सक्छु। मलाई कसैले रिक्वेस्ट गर्नुभयो भनेदेखि चाहिँ मैले गरेको छु, तर जानी नजानी होइन, उहाँहरूले मन पराइदिनु भनेको पछिको कुरा हो।
हजुर।
म आफूलाई गीतकार चाहिँ भन्दिनँ, तर गीत हल्काफुल्का अब कसैले रिक्वेस्ट गर्नुभयो, कुनै थिम दिनुभयो, यो विषयलाई चाहिँ म सोध्छु, मैले नै लेख्नुपर्ने हो भनेदेखि अब प्रायः त म लेख्दिनँ भन्छु सुरुमा चाहिँ। अनि त्यस पछाडि चाहिँ अब रिक्वेस्ट गरेर होइन हजुरले नै लेख्नु पऱ्यो भन्नुभयो भने कुनै थिम के हो त, हजुरले कस्तो खालको सोच्नुभएको छ भने पछाडि चाहिँ अनि मात्रै मैले लेख्छु। जस्तो अब मेरो लागि आफैले पनि अब तिमी भन्छौ भने म तिम्रै हुँ, मेरो मेलोडी एल्बम 2-3 वर्ष लगभग 3.5 वर्ष जस्तो भयो। अनि त्यसमा पनि थियो नतोडन बोलको गीत पनि छ, त्यसमा चाहिँ दुईवटा गीत मैले आफैले शब्द सङ्गीत गरेको छु। त्यस पछाडि हाम्रो सञ्जीव पराजुली दाईसँगको उहाँले तिमी भन्छौ भने जब मेरो शब्द सङ्गीत सुनिसकिसके पछाडि मलाई रिक्वेस्ट गर्नुभएको थियो।
हजुर।
मैले सुरुमा त अब म त्यसरी अब कसैको लागि त्यसरी आफ्नै लागि पनि जानी नजानी त लेखेको थिएँ। अनि रिक्वेस्ट गर्दाखेरि नमान्दा नमान्दै पनि अब काम भयो होइन। अब जानी नजानी लेखेँ, अहिले आएर सबैले मन पराइदिनु भयो होइन, खुसी लाग्छ। अनि त्यो अलिअलि पनि आउँदैछ हाम्रो सँगसँगै एल्बमकै गीतहरू हो, त्यस्तै छ। अनि त्यस पछाडि जब तिमी मलाई मनपर्छ पछाडि हाम्रो नरेन कुलुङ दाईलाई धेरै त्यो दुईवटा गीत तिमी भन्छौ र तिमी भन्छौ भनेर तिमी मलाई मनपर्छ जब सुनिसकिसके पछाडि उहाँले पनि मलाई रिक्वेस्ट गर्नुभएको थियो। अनि दाइ ल ठिकै छ, कम्पोज मेरो मन पऱ्यो भने पनि शब्द चाहिँ हजुरले खोज्नुपर्छ भनेपछि फेरि मान्नु भएन, हजुरले नै लेखिदिनु भनेर। अनि के विषयमा लेख्नु भन्दाखेरि एउटा समयको बारेमा भन्दाखेरि चाहिँ मैले समयको बारेमा युट्युबमा पनि छ, आश छ र त बाँचेको छु यो समयले मिलन गराउला कि, तिमी छौ र त हाँसेको छु यो समयले मिलन गराउला कि। यो गीत धेरै धेरै नै अब अडियो मात्रै गएको छ तर धेरै रेस्पोन्स धेरै राम्रो छ, त्यस्तै भइरहेको छ।
भिडियो चाहिँ कुनै पनि गीत हिट हुनको लागि भिडियो राम्रो हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई?
त्यो त प्याकेजमा सबै नै राम्रो हुनुपर्छ।
हजुर।
अडियो मात्रै राम्रो भयो भिडियो राम्रो भएन भने एक खालको गीतै मर्छ होइन। अनि अब भिडियो राम्रो बनाएर अडियो चाहिँ केही न कामको छ भने त्यो झनै मजा आउँदैन होइन।
हजुर।
कतिपय कस्तो हुन्छ भने हामीले पहिला पहिला भिडियो नभएको जमानामा सुन्दाखेरि चाहिँ हामीले जब गीतहरू सुन्दाखेरि एक खालको प्रत्येक मान्छेले आफ्नो आफ्नो सोचाइ अनुसार त्यसलाई लिन्थ्यो नि त। मतलब इमेज, मतलब त्यो हुन्छ नि, भिडियो त्यही खालको आफैले सम्झिन्थ्यो होइन। तर अहिले आइसकिसके पछाडि भिडियो प्रत्येक मान्छेले त्यो भिडियो हेरेको हुन्छ, ए यस्तो रहेछ भने त्यसलाई चाहिँ अब त्यो त्यही अनुसारको राम्रो पनि चाहिन्छ। अलरेडी त्यो अडियो त अडियो पनि आफैमा राम्रो त हुनुपर्छ, सबै कुरा साथ दिनुपर्छ जस्तो लाग्छ।
यो सबै प्याकेजमा ओभरअल राम्रो हुनुपर्छ हिट हुनको लागि कुनै पनि कुरा, होइन त?
हजुर। अडियो भिडियो दुइटै राम्रो भएर पनि हुँदैन, लास्टमा हिट हुनको लागि चाहिँ समय पनि सापेक्ष हुनुपर्छ।
हजुर। समय पनि मिल्नु पर्यो। टिकाजी, हजुरले पनि अघि कुरा गर्नुभयो होइन, सञ्जीव दाइसँग हजुरको जुन अहिले डुएट गानाहरू आइरहेको छ होइन, तपाईँहरूको यो क्षेत्रमा एउटा साङ्गीतिक जोडीको रूपमा परिचित पनि भइसक्नु भएको छ।
हजुर।
यो जोडी कसरी जुटेको थियो, कसरी जन्म भयो जोडीको चाहिँ?
हजुर। यो जोडीको जन्म चाहिँ कस्तो भने मैले अघि हजुर अलिकति मैले निकालेको थिएँ, मैले दाइलाई चिन्दिनँ थिएँ, उहाँले पनि मलाई सायद चिन्नुहुन्न थियो होला।
अलिकति त निकाल्नु भएको थियो।
अनि समथिङ समीरजी, समीर आचार्य जोसँग चाहिँ मैले चट्ट सलाम, तमलाई चट्ट सलाम गीत मैले डुएट गाएको छु।
अच्छा।
त्यो पनि पछिकै कुरा हो हुन त। उहाँले खोइ कसरी मेरो तिमी भन्छौ भने बोलको गीत हेर्नुभएको रहेछ अनि उहाँहरू साथी साथी सुनाउनु भएछ। त्यस पछाडि चाहिँ अब उस भोकल राम्रो लागिसके पछाडि, शब्द सङ्गीत राम्रो लागिसकेपछि डुएट गीत गर्ने मसँग रिक्वेस्ट गर्नुभएको थियो। त्यहाँबाट चाहिँ सुरु भएको भनौँ न, फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको रहेछ अनि त्यस पछाडि चाहिँ कुरा भयो।
त्यसबाट अनि सुरुवात भयो र अहिलेसम्म पनि जोडी कायमै छ।
हजुर। कामहरू भइराखेको छ।
हजुर।
हजुर, जस्तो नाइ मलाई थाहा छैन, तिमी मलाई मनपर्छ पछाडि नाइ मलाई थाहा छैन। त्यस पछाडि हाम्रो दाइको सुनाए एल्बममा पहिलो भेटैमा बोलको गीत छ हाम्रो डुएट। त्यस पछाडि फेरि तिन चारवटा रेकर्ड पनि भइरहेको छ अनि अलिअलि बोलको गीत चाहिँ भिडियो भइरहेको छ।
टिकाजी, कति कुराकानी मात्रै गर्ने, फेरि हजुरको आवाजमा एउटा मिठो गीत दर्शकहरूको लागि।
हजुर। हुन्छ, अब मैले खास अब अहिले जे भइरहेको छ होइन, त्यसैलाई नै अलिकति गीत गुनगुनाउन मन लाग्यो। अब मैले अहिले आज एउटा खुसी पनि म बाँड्न चाहन्छु। आज चाहिँ आज लगभग आज 10 दिन भयो भनौँ न, माया लुकी लुकी चाहिँ 2 मिलियन क्रस भइसकेको छ।
हजुर। ए हजुर।
खुसीको कुरा अब आफ्नै बिल्कुलै नयाँ च्यानलबाट मैले हालेको छु टिका प्रसाई, म आफ्नै च्यानलबाट कार्टुन क्रुले फिचरिङ गर्नुभएको छ र यसमा चाहिँ आशिष अविरल दाईको सङ्गीत छ अनि आनन्द अधिकारी दाईको शब्द छ। धेरै श्रोता दर्शकले मन पराइदिनु भएको छ।
हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना छ टिकाजी।
Thank you so much. म अलिकति त्यही गीत गुनगुनाउँछु है त।
हुन्छ, पक्कै पनि।
हामीले चाहिँ यो गीतलाई अलिकति फरक तरिकाले, अरू गीतभन्दा छुट्टै तरिकाले रेकर्ड गरेको छौँ होइन। अलिकति म गुनगुनाउँछु। एउटा अडियोमा चाहिँ उर्दी टाइपको पनि छ, लौ है भनेर एउटा भन्ने अडियो पनि धेरैले मन पराउनु भएको छ।
ए हजुर।
त्यस पछाडि चाहिँ हाम्रो भिडियोमा चाहिँ त्यसलाई काटेर एउटा हस्की आवाजमा स्टार्टिङमा त्योबाट सुरु गरेको छ। म अलिकति गुनगुनाउँछु। माया लुकी लुकी, माया लुकी लुकी, माया लुकी लुकी लुकी। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हाँगा, एउटा सानो हाँगा। ए पिपलु कति दिन्छौ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न
लुकी लुकी।
हजुर।
निकै नै वर्डहरू पनि एकदमै खतरा खतरा खालका जस्तो छन् है यसमा त।
कस्तो भने एउटा यो चाहिँ एउटा पिपल, जब छहारीको लागि पनि पिपल मानिन्छ होइन, हामी कतै थाकेर गएको छौँ भने पिपलको चाहिँ छायामा ओत लाग्छौँ भनेदेखि त्यो एउटा पिपललाई चाहिँ आफ्नो के भन्छ मान्छेलाई को नाममा रूपान्तर गरिएको छ।
हजुर।
यसमा चाहिँ पिपल चाहिँ आफ्नो आफन्त भनौँ या एज अ बोयफ्रेन्ड भनौँ या हस्बेन्ड भनौँ, आफ्नो मनको मान्छे, त्यसलाई चाहिँ रूपान्तर गरेर चाहिँ बनाइएको गीत छ। यसमा चाहिँ पिपल नाम पिपलु चाहिँ आफ्नो मान्छेलाई भनिएको छ यसमा चाहिँ।
हजुर।
र अब यसलाई अब कसरी अब अलिकति खतरा भन्दाखेरि अब त्यसलाई अब डबल मिनिङ तरिकाले माया लुकी लुकी भन्दाखेरि चाहिँ अब पिपलुको त त्यो अलरेडी एउटा नाम दिएको छ होइन। माया लुकी लुकी भनेको माया त अब धेरै खालको हुन्छ होइन। प्रायः जसो अब हस्बेन्डसँग गरे पनि माया गरे पनि त्यसरी अब हाम्रो समाजमा त अब खुलेआम त्यो त्यस्तो त हुँदैन। एक खालको अब जोसँग माया गरिन्छ त्यस्तो खालको माया चाहिँ लुकेर पनि गरिन्छ।
हजुर।
त्यता पनि त्यो त्यस्तो अब नकारात्मक शैलीको चाहिँ छैन जस्तो लाग्छ मलाई।
हजुर। आफ्नो जुन हजुरको गीतहरूको लागि प्रमोसन गर्नको लागि चाहिँ मिडियाहरूबाट कतिको सपोर्टहरू पाइरहनु भएको छ अहिले?
अहिले
हजुर।
मैले अब खास त अब जसको पनि चाहना हुन्छ होइन मिडियाबाट सपोर्ट होस् भनेर, मैले जति सक्ने अब मैले रिक्वेस्ट गरेको पनि छु, उहाँहरूले मलाई हेल्प नै गर्नुभएको छ होइन मिडियाको सपोर्ट। अनि हामी भनेको त एउटा नङ्ग्रो मासु जत्तिकै भयौँ, फुल्ली नै सपोर्ट पाएको छु मैले।
ठिकै छ। हजुरलाई चाहिँ यो पारिवारिक रूपमा चाहिँ कतिको सपोर्ट छ यो क्षेत्रमा लाग्नलाई?
मैले चाहिँ त्यसरी अब सपोर्ट सुरुदेखि नै पाएको हो र अहिले पनि फुल्ली सपोर्ट नै पाएको छु मैले, त्यस्तो फेस गर्नु परेन।
यस भाग्यमानी नै हुँदो रहेछ।
त्यसमा चाहिँ एकदमै भाग्यमानी छु।
अघि सञ्जीव दाईसँग मैले कुराकानी गर्दाखेरि उहाँले अब हाम्रो डुएट एल्बमै आउँदैछ जस्तो कुरा गर्नुभएको थियो, के हो त्यो बारेमा चाहिँ हजुरहरूको तयारी कस्तो छ?
डुएट एल्बम चाहिँ सँगसँगै एल्बम हो होइन, नाम सँगसँगै हो। र त्यसको सुरुमा एउटा कुरा भनौँ भन न, एउटा कुरा सोधौँ सोध न, एउटा कुरा भनौँ भन न तिमी मलाई मनपर्छ, एउटा कुरा सोधौँ सोध न किन लाग्छ माया।
सोध्दैन। मनपर्छ।
हामीले त्यो गीत रेकर्ड गरिसकिसके पछाडि चाहिँ अलिकति डान्सिङ बिटको भनेको चाहिँ नाइ मलाई थाहा छैन ल्यायौँ। त्यस पछाडि अलिअलि बोलको गीत हामी त्यही एल्बमबाट सँगसँगै एल्बमबाट अब महिना दिनभित्रमा अवश्य पनि ल्याउँछौँ। र त्यसको गीतहरू चाहिँ अब त्यस्तै छ, आनन्द अधिकारी दाइकै शब्द छ एउटा, बरु मौनता बढोस् बरु खटपटी चलोस् तर मन टाढा नहोस् बोलको यस्तो गीत छ। अर्को जानी जानी एउटा गल्ती गरेँ मैले, आनन्द दिनेश अधिकारी दाईको शब्द छ यस, र रञ्जित गजमेर सरको सङ्गीत छ होइन। यस्ता गीतहरू चाहिँ अब प्लस अरू पनि छन्, कामहरू भइरहेको छ, त्यही कामहरूकै सिलसिलामा। तर प्रोजेक्ट भनेको चाहिँ जस्तो रेकर्डिङ भइसकिसके पछाडि जब भिडियो भइसक्छ अनि त्यसलाई चाहिँ अलिकति प्रमोसन गरिसके पछाडि अनि फेरि अर्को ल्याउने गीत ल्याउने भन्ने सोच हो। एल्बमै प्याकेजमा ल्याउँदाखेरि चाहिँ सबै गीत एउटा गीत चल्यो भने अरू फेरि ओझेलमा पर्छ भनेर चाहिँ।
हजुर। अहिले यो जुन मेला महोत्सवहरू हुन्छ नि त्यसमा चाहिँ कतिको बिजी हुनुहुन्छ हजुर?
हजुर। अब अहिले त अलिक कम छ होइन, तर जतिखेर सिजनमा हुन्छ म अब जो सम्झिनु भएको छ ठिकै छ।
अहिले त कमै छ। जस खुसी हुनुहुन्छ त्यसबाट नि।
हजुर। प्रोग्राम हुँदै अब प्रायः जसो भइरहेको हुन्छ।
हजुर। हजुरलाई चाहिँ आफ्नो गीत कुनै ठाउँमा हुन्छ नि, बसमा आउँदा, कतै जाँदा अथवा कुनै रेस्टुरेन्टमा होइन, अनि टिभीमा बज्दाखेरि सुन्दाखेरि आफूलाई कस्तो फिल गर्नुहुन्छ?
हजुर। त्यतिखेर चाहिँ कस्तो लाग्छ भने एउटा काम गरिसकिसके पछाडि त्यो मेहनत गरेको त्यतिखेरको पलहरू होइन, रेकर्डिङदेखि लिएर शब्ददेखि लिएर एरेन्जमेन्टको लागि हामी कुद्दाखेरि होइन, त्यो सबै छर्लङ्ग भएर चाहिँ दिमागमा आउँदो रहेछ, मनमा पनि।
हजुर।
अनि जब त्यसरी आवाज कसैले गुनगुनाउनु भयो या कतै हामीले सुन्यौँ भनेदेखि अर्कै खालको आनन्द आउँछ, एकदमै खुसी लाग्छ। जेको लागि हामीले मेहनत परिश्रम गऱ्यौँ होइन, खटेर गरिरहेको छौँ, 100% दिन सकौँ भन्ने। र त्यस पछाडि चाहिँ हामीले त्यसरी विभिन्न अब कतै पार्टी प्यालेस, कतै अब स्विमिङ पुलबाट के अरे अस्ति मलाई भर्खरै फोन गर्नुभएको थियो, स्विमिङ पुलमा नुहाउन जानुभएको अरे, तपाईँको गीत बजिराखेको रहेछ है, ल बधाई छ है भनेर आउनु।
माया लुकी लुकी बज्दैछ भनेर कल गर्नुभएको थियो। त्यसरी फोनहरू आउँदाखेरि, मेसेजहरू आउँदाखेरि धेरै नै खुसी लाग्छ।
टिकाजी, हजुरको व्यस्त समयको बावजुद पनि यहाँसम्म आइदिनु भयो होइन, यहाँसम्म आइदिनु भयो होइन, समय प्रदान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
हामीसँग अन्तिम अन्तिममा आइसकेको छौँ कार्यक्रमको, सो दर्शकलाई जाँदा जाँदै अन्त्यमा के भन्न चाहन्छु?
हजुरहरूले सम्झेर यहाँसम्म बोलाउनु भयो एउटा मिडियाको तर्फबाट thank you so much भन्न चाहन्छु हजुरलाई पनि र सम्पूर्ण श्रोता दर्शकलाई धेरै धेरै धन्यवाद।
हजुर।
जसरी माया र हौसला दिनुभएको छ अनि त्यसले हामीलाई प्रेरणा दिन्छ र यो प्रेरणा नै हामीलाई बाटो देखाउँछ। अवश्य पनि नराम्रो कतै काहीँ लागेको छ भने युट्युबमै कमेन्ट गर्न सक्नुहुनेछ होइन, हामीले सुध्रिने सुधार्ने मौका पाउँछौँ भन्दै जुन अहिले माया लुकी लुकीमा चाहिँ सपोर्टर भूमिका खेल्नुभएको छ, जुन चाहिँ मलाई सपोर्ट गर्नुभएको छ ओसियाना कन्सल्टेन्सीलाई पनि thank you so much भन्न चाहन्छु। यो माया लुकी लुकी भिडियोको लागि मलाई सपोर्ट गर्नुभएको छ र सम्पूर्णलाई, सम्पूर्ण दर्शक श्रोताहरूलाई धन्यवाद भन्न चाहन्छु।
टिकाजी, अन्त्यमा जाँदा जाँदै मलाई पनि मनपर्ने गीत तिमी मलाई मनपर्छ सुन्दै हामी कार्यक्रमबाट बिदा माग्छौँ।
हजुर। अवश्य पनि। एउटा कुरा भनौँ भन न, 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 तिमी मलाई मन पर्छ, तिमी मलाई मन पर्छ, एउटा कुरा सोधौँ सोध न, एउटा कुरा सोधौँ सोध न, किन लाग्छ माया, किन लाग्छ माया, किन लाग्छ माया। Thank you.
दर्शकवृन्द, गायिका टिका प्रसाईसँगको कुराकानीका साथ आजको कार्यक्रम यति नै। अर्को साता एकजना विशेष अतिथिका साथ म लगायत मेरो सम्पूर्ण टिम उपस्थित हुने नै छौँ। तबसम्मको लागि ग्लोबल भ्यू टिभी हेर्दै गर्नुहोला। नमस्कार।